मेरो नाम धर्मगोविन्द महर्जन हो। म यस हरिसिद्धि गाउँ ओपी टोलमा जन्मिएको। म अहिले 68 वर्षमा टेकिरहेछु। यो अवकाश जीवनमा म पीएचडी कक्षामा अहिले पढ्न भएर अहिले अध्ययन गरिरहेको छु। खास गरिकन कक्षामा चाहिँ के छ भनेदेखि अब मेरो छोरा सरको भाइ बहिनीहरू छन्, एक दुईजना भाइहरूले त मलाई चाहिँ बुवा भनेर पनि बोलाउँछ कि यस्तो उमेरमा पनि यस्तै गर्नुभएछ भनेर उहाँहरू पनि खुसी मान्छ अनि मलाई पनि खुसी लाग्छ। मलाई झन् उत्साह भइरहेको छ कि अब मेरो जानले त मलाई चाहिँ यो अहिले चाहिँ छोरा नातिले पढ्ने बेलामा, नातिहरूले पढ्ने बेलामा यो बेकारको झन्झट काम गरेर किन गरिरहनु पर्ने यार, यस्तो चाहिँ बिहान पनि कहिले उठ्ने, साँढे उठ्ने, बेलुका राति पनि अबेर सुत्ने, त्यसो गरेर यो बेकारको झन्झट गरिरहेको भनेर पनि भन्छ। मलाई चाहिँ कम्प्युटर चलाउने आउँदैन। त्यहाँ कक्षामा पनि अहिले चाहिँ कम्प्युटर यो दोस्रो सेमेस्टरमा त प्रायः कम्प्युटर प्रयोग गरेर सिकाउने त्यहाँ गर्यो। त्यो भएको हुनाले अहिले मलाई चाहिँ अब समस्या आइरहेको मलाई महसुस भइरहेको छ। अब म चाहिँ आफ्नो नातिहरूसँग अहिले सिक्ने कोसिसमा छु र यो उमेरमा पनि यसरी पढ्न जाँगर गएको, त्यसमा पनि अझ साइकल चढेर पुरै 1 घन्टा लाग्छ। यो साइकलले गर्दाखेरि पनि मलाई निरोगी नै बनाएको छ भन्नुपर्छ। अहिलेसम्म म बिरामी बनेकै थाहा छैन। मान्छे भनेको मरेर पनि बाँच्न सिक्नुपर्छ। मेरो कामहरूबाट भोलिका भाइ बहिनीहरूले धेरै कुराहरू सिक्नेछन् र उनीहरूलाई पनि एउटा प्रेरणाको स्रोत हुन्छ, पढ्नुपर्छ भन्ने कुरा जागरण हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो जति पनि दुःख गर्नु परे पनि, लाग्नु परे पनि मलाई खासै मनमा चाहिँ केही पनि दुःख जस्तो मलाई लाग्दैन, लागेको छैन। अलिकति अब नयाँ पिँढीको ढाँचामा अब त्यसमा पनि अझ सेमेस्टर प्रणालीमा जानु पर्दाखेरि त गाह्रो नै हो। तर गाह्रो भए पनि मैले चाहिँ त्यसलाई अब सामना गरेर सबैको सहयोग पनि पाइरहेको हुनाले मलाई चाहिँ गाह्रो लागिरहेको छैन। यो 3 वर्षभित्र मैले यो पीएचडी कक्षालाई पुरा गरेर हरिसिद्धि भगवानको ग्रन्थ समेत तयार गर्ने भन्ने मेरो चाहिँ योजनाअनुसार म अगाडि बढिरहेको छु।